को लागि पनि चाहियो, त्यो वरिपरिको मान्छेलाई पनि चाहियो पानी खाने, त्यहाँ कसले पुग्छ?
हुन्छ दिदी, हुन्छ हुन्छ दिदी, हुन्छ।
के तपाईँले अलिकति कुरा राख्नै दिनुहुन्न? हुन्छ हुन्छ जहिले भन्नुहुन्छ के।
होइन, यो त खाने पानी।
अनि
भाइ एउटा बोरा बोकल हिँड, एउटा एउटा बोरा बोकौँ न खोलातिर के हुँदो रहेछ,
दर्शक महानुभाव, यति बेला
बालुवा बोक्नुपर्छ, जानुपर्छ।
अनि हामी त भन्नु पर्यो नि त, अगाडिको मेयरहरूले भने पनि हामीलाई गेटदेखि भित्र पस्नु दिँदैन थियो, पुलिसले डन्ठे हानेर हामी त बाहिर बाहिर बारीतिर बाटोतिर लडिहिँड्थ्यौँ।
धन्न अहिले त मेरो अफिसको सिसा सुन्नु न, धन्न अहिले त मेरो अफिसको सिसा फुटाउनेसम्म फेसिलिटी दिएको छु मैले।
झन् झनै यतातिर झन् झनै भुँडीहरू छेरेर
माथि माथि नै होला।
ए त्यहाँ व्रत बोल्छस् भन्ने मेयर भएपछि त एउटा न एउटा कुरा त बोल्नु पर्यो नि त, नियमअनुसार त बोलिदिनु पर्यो नि। मेयरले त्यहाँ राख है भनेको थियो, राख भनेर अनि ब्याज चाहिँ सबै मेयरलाई दिएको थियो त, जनताहरूले पनि बुझ्नु पर्यो।
बाँदर हार खान्छ हौ मसँग।
अस्तिको एउटा डाइभले त्यस्तै देखाइरहेको छ, अस्तिको जम्पले त्यही देखाएको छ।
त्यही हो।
लगेर राखेको छ, कुन कुनको नाममा जग्गा पास गरेको छ, त्यो काम गर्नेहरूको नामको पनि सम्पत्ति खोजी तलास गर्नु पर्यो, त्यता पनि लाग्नुपर्छ त। मेयरलाई घेरेर मात्रै हुन्छ र त।
जितेपछि आउनुहोस् है भनेको थिएँ मैले।
खदा नलाउँ न, खदा नलाउँ, अलिक सस्तो खालको लाउने भने।
नआउनु नगराउनु।
यो त मन्त्रीहरूलाई पो लगाइदिने हो त, म त सानो मान्छे
हाम्रो त मन्त्री नै हो तपाईँ त।
हो र।
हो, अनि उहाँ त थियो नि त, अनि यो टोपी लगाइदिन्छु।
ल ए टोपी फेरि टाउको मेरो कम त ठुलो छैन हो।
ए हो रहेछ नि।
अब यो मिडिया मार्फत भन्नु पर्यो, मलाई यदि टोपी ल्याइदिने भने अलिक ठुलो साइजको ल्याइदिनु, टाउको ठुलो छ। त्यसमा चाहिँ फेरि रोकामा परिन्छ। तर म बनाउँछु, बिगार्दिनँ है, कुरा बुझ्नुभयो नि, म बिगार्दिनँ, बनाउँछु, सबैलाई रोजगारी दिन्छु भन्दाखेरि मलाई किन रोक्ने, कसले रोक्ने है? जनताभन्दा ठुलो मान्छे ठुलो कोही पनि हुँदैन लोकतन्त्रमा है। किनभने त्योसँग जुत्नु छैन नि म त है। म त विरोधीलाई त एकदम रिसाओस् भन्छु मसँग क्या, ऊ रिसाउँदै बसिरहेको छ, म कहाँ पुगिसक्छु।
धन्यवाद पनि दिनुभयो नि, बडा पुगेको
ए हो, मलाई मेरो विरुद्धमा मुर्दाबाद मुर्दाबाद कुरुक कुरुक गर्नुभयो होइन। पीडितको पक्षमा त म छँदै नै छु। बडा पीडितले मलाई बोलाइराख्नै पर्दैन, तपाईँको पीडा बुझ्नलाई त म आउँछु नि, किनभने म चाहिँ नि तपाईँको नगर प्रमुख हो, मलाई थाहा छ। तर दुई चारजना भिजलान्तेहरू आएर है त्यत्रो त्यत्रो चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ पत्राचार गरेर को को मान्छे बोलाएर चाहिँ छानबिन सुरु गरिराखेको छु। ए फल्ना मुर्दाबाद डाङ डाङ र डुङ डुङ है, होइन त्यो हुँदैन।
भन्ने त्यही थियो,
किनभने हर्क साम्पाङ भनेको कस्तो भने नि, यो प्रोजेक्ट भनेको हर्क साम्पाङ भनेको एउटा व्यक्ति मान्छे, त्यो एउटा व्यक्तिको पर्सनल नाफा, उसको स्वार्थको लागि होइन। यो पानी कसले खान्छ? हर्क साम्पाङले मात्रै खान्छ है। मैले राम्रो काम, अब त्यो खालको जुन आकलन गर्नुभयो नि, त्यो आकलन गर्ने मान्छे के को नियतले आएको रहेछ त भन्ने कुरा त त्यही प्रश्न भयो त है। हर्क साम्पाङले ए धरानलाई चिनाइदियो, पोहोर परेर तपाईँको एउटा कुरा उ गर्न गएको, धरान भनेको कहाँ हो भनेर सोध्छ मन्त्रीले। मैले भन्नुको मतलब उहाँहरूको नियतै त्यो छ त, अभियान केरीलाई चाहिँ मान्छे घटाइदिने भन्ने।
बिथोल्ने
अब यो अभियानमा मान्छे घटेर पानी तपाईँको चाहिँ तल पुर्याउन सकिएन भने कसलाई प्यास लाग्छ?
विज्ञप्ति निकालेर सार्वजनिक गर्दा साइबर क्राइमको कुरा पनि आएको छ नि, साइबरको कुरा जस्तै तपाईँले लेख्दाखेरि हजुर जनतालाई चाहिँ उछालियो।
के को लागि मैले राजनीतिक दल कुनै राजनीतिक दललाई दोषेँ? सुन्नु, मैले कुनै राजनीतिक दललाई दोषेँ आजको दिनसम्म?
हजुर
कुनै प्रमाण छ? छैन। तर हर्क साम्पाङसँग फेरि टक्कर लिन खोज्यो भने नि व्यक्ति मात्रै होइन दलै सिद्धिन्छ नेपालमा। यो कुरा विचार गर्नु है, दलै सिद्धिन्छ फेरि। कुनै दललाई मैले दोस्या छैन।
दर्शक महानुभाव, यति बेला हामी यो ओसो पार्कमा छौँ र यहाँ नगर प्रमुख मेरो हर्क साम्पाङ आइसक्नु भएको छ।
दुईजना सन्चै हुनुहुन्छ? नमस्ते नमस्ते नमस्ते। कसो हुँदैछ माथितिर? दिदी नमस्कार, आउनुभयो?
माथि पुगेर आयो साथीहरू माथि रहेछ
ए सन्चै हुनुहुन्छ नि?
म नि यसो हेर्न आउँछु, दिनमा एकचोटि चाहिँ यसो हेर्न आउँछु।
बिमारी भए पनि आएको नि,
फोटो नआउने
हामी माथि पुगेर हेरेर फर्केर आएको, हामीले निरीक्षण पो गर्यो नि त।
माथि महनसम्म चाहिँ
साथीहरू श्रम गर्दैछन्
हो हुन्छ, म नि अब एकछिन
हाम्रोमा हाम्रो टोलीले माथि नै
लगभग 200 जना हुनुहुन्छ आज।
जान्छु। कतिजना?
200 जना जस्तो।
200 जना जस्तो।
17 वटाको भुपोहरू पनि हाल्छन् पुरै।
सिमेन्टको काम कता हुँदैछ, कता कता?
सिमेन्ट लगेको छैन, अब तल हुने एकछिनमा हुनेवाला भएको छ। एकछिनमा
भाइ एउटा बोरा बोक ल हिँड, एउटा एउटा बोरा बोकौँ न, खोलातिर के हुँदो रहेछ।
दर्शक महानुभाव,
बालुवा बोक्नुपर्छ, जानुपर्छ।
अहिले खोलामा श्रमदान भइरहेको छ र यो श्रमदान
तलको हुँदैछ हाम्रो
यति बेला हाम्रा नगर प्रमुखद्वारा चाहिँ यो बालुवा बोरामा बालुवा बोकेर निशाने खर्दु सर्दुमा खानेपानीको संरचना निर्माण भइरहेको छ। उक्ततर्फ अनुगमन साथसाथै उहाँले बोरामा यो बालुवा बोकेर अगाडि हिँडिरहनु भएको छ। दर्शक महानुभाव,
बहिनी कहाँ छ मलाई तल हुँदैछ काम माथि हुँदैछ हजुर।
आज थाहै छैन क्यामेरा हल्लिएरै भयो।
नमस्ते। यसमा आउँदैछ, दुईवटा सेट लगाइहाल्नु ल, भइहाल्छ। सिमेन्टको काम यहाँ तल हुँदैछ कि माथि? सिमेन्टको क्या कहाँ हुँदैछ काम? यहाँ होला होइन? यो बालुवाको काम चाहिँ कहाँ माथि हुँदैछ कि यहाँ? यहाँ हाइड्रोमा यहाँ होइन त?
यति बेला दर्शक महानुभाव, नगर प्रमुख मेयर हर्क साम्पाङ उहाँ मिनी हाइड्रो पावर त्यसै गरी सर्दु खोलामा बनिरहेको इन्टेकतर्फ चाहिँ अनुगमन साथसाथै उहाँ यो बोरा बोकेर त्यस निर्माण स्थलमा चाहिँ बालुवा लिएर गइरहनु भएको छ। हामी अगाडि अगाडि उहाँलाई हामी देख्न सक्छौँ।
होइन यो बालुवा बोक्ने
पावरमा श्रमदान गरिरहेको।
दर्शक महानुभाव, यति बेला हामी यो मिनी हाइड्रो पावरको यो कार्यस्थलमा पुग्न लागिसकेको अवस्था छ र अगाडि अगाडि आफ्ना नगर प्रमुख मेयर हर्क साम्पङ बाल्लो बोकेर पुगिसक्नु भएको छ।
बालुवा चाहिँ कता
माथि माथि नै होला के छ।
यो दिदी के लड्थ्यो यस्तो? यो भिरपाखामा हुर्केको मान्छे लड्छ? बाँदर हार खान्छ हौ मसँग।
अस्तिको एउटा डाइभले त्यस्तै देखाइरहेछ, अस्तिको जम्पले त्यही देखाएको छ।
अँ त्यही हो। यहाँ तल के अरे
दर्शक महानुभाव, यसरी मिनी हाइड्रो पावरको यो कामलाई यसरी अगाडि बढिरहेको छ। रडहरू उहाँहरूले यसरी बुन्नको लागि टुक्रा पार्दै हुनुहुन्छ, बङ्ग्याउँदै हुनुहुन्छ।
भाइ, अब यहाँ हामी के बनाउँछौँ?
बन्न लागेको स्थान छ। यहाँ चाहिँ
यस्तो
हाम्रो
जाली जाली बुन्छौँ यहाँ एकछिन ल। यहाँ त ट्याङ्की त बन्दैन त भाइ।
एकछिन है,
ए जाली बन्छ?
हाम्रो वादा छ कि म जितेपछि आउनुहोस् है भनेको थिएँ मैले। अनि आउनु नगराउनु, तपाईँको भाग
खदा नलाउँ न, खदा नलाउँ, अलिक सस्तो खालको लाउने भने। यो त मन्त्रीहरूलाई पो लगाइदिने हो त, म त सानो मान्छे
हाम्रो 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 त मन्त्री नै हो तपाईँ त हो।
हो र।
अनि वादा थियो नि त, अनि तपाईँ भोट माग्न आएको बेला अनिखेरि म चाहिँ जितेर आएपछि चाहिँ लगाइदिन्छु ल भनेर तपाईँले हुन्छ भन्नुभयो। जित्नु बित्तिकै तपाईँको काम गर्नुभयो। अनि र पनि तपाईँको भाग छुट्याइराखेको ल्याएको थिएँ। अनि आज मैले
ए ल ल ल ठिक छ। यहाँ के बनाउने भन्ने त भन्नुभयो नि होइन साथीहरूले?
अनि यो टोपी लगाइदिन्छु।
ए टोपी फेरि टाउको मेरो कम त ठुलो छैन हो।
ए हो रहेछ नि,
अब यो मिडिया मार्फत भन्नु पर्यो, मलाई यदि टोपी ल्याइदिने भने अलिक ठुलो साइजको ल्याइदिनु, टाउको ठुलो छ।
मिलेन, पछाडि अलि मिलेन।
मिलाउनु है।
होइन ठिक छ, यो ठिक छ, उहाँले सम्मान गर्नुभएको छ।
दर्शक महानुभाव, यति बेला हामी यो पावर हाउसमा यति बेला यहाँ आमाले ससम्मान गरिरहनु भएको
हामी
अत्यन्त अत्यन्त खुसी लाग्यो।
छ, खदा लाएर टोपी लगाएर।
हुन्छ
तपाईँलाई मेरो सेवा
कोटी कोटी धन्यवाद है।
अब यहाँ मेयर साहब आउनुहुन्छ यसरी खदा लाउनु भनेर कसरी आउनुभयो तपाईँ?
ल हुन्छ, बडो खुसी, बडो खुसी लाग्यो।
अलिकति मास्क खोलिदिनुहोस् न।
पक्कै आउनु नै हुन्छ, किनभने यत्रो जनताको बाबा जस्तो हो, हामीले बाबा हामीले पाएको छौँ।
दिनमा म एकचोटि जसरी पनि आउँछु दिदी यहाँ
अनि
त्यही थाहा पाएर आउनुभयो हो?
है।
हजुर
दिनमा एकपटक मेयर साहब खोलामा आउनुहुन्छ भनेर
म आउँछु जसरी पनि।
पक्का पक्का त्यो हामीलाई हामी एकदमै हामी हेर्छौँ नि, फेसबुक हामी हेरेर अनि कति हामी म कस्तो उ लाग्छ कि
उहाँले श्रम पनि गरिरहनु भएको छ, निकै ढुङ्गा बोक्नु भएको छ, बिहानदेखि ढुङ्गा बोकिरहनु भएको
हजुर
पहिला जान्छ भन्दा, तर हामी पनि हाम्रो कार्यक्रमले गर्दा भ्यायौँ न, आज भ्यायौँ, हामी आएको छौँ।
हो।
हाम्रो के अरे जिल्लाको नारी हामी सबै आएको छौँ, हामी हेभिन पातबाट आएको।
पछि यो विदेशी ऋण तिरिसकेपछि नि म फ्रीमा खुवाउँछु पानी तपाईँहरूलाई। पानीको लागि, यो बगिराखेको पानीको लागि बिल लिनु पर्दैन हामीले ल।
हस् हस्
त्यसको लागि हामी सबैले बल गर्नुपर्छ है।
हस् हस्
ल ल, तर यो के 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 पहिला गऱ्यो, ऋण ल्यायो, त्यो अलिअलि छ कि पछि आनन्द।
हामी पनि नि धेरै हामी धरानीहरू माया गर्छौँ है।
ल हुन्छ हुन्छ,
हाम्रो हाम्रो सबै हाम्रो धरानीको बाबा पो त होइन त, हो कि होइन त?
हो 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 हो, हुन्छ हुन्छ, मलाई पनि खुसी लाग्यो।
पदको हिसाब त बाबा हो। हामी धेरै खुसी छौँ है, एकदमै खुसी छौँ। सोचे जस्तै हामीले पाएको छौँ है।
हजुर
ल ल हुन्छ, लु तपाईँको काम
खुसी लाग्यो। हुन्छ, कुन हुन्छ, हस्, कुन चोकबाट तपाईँहरू?
मङ्गलबारे।
ए मङ्गलबारे, त्यही मङ्गलबारे लाने हो यो पानी।
मङ्गलबारे
स्वस्तिका चोकमा झारेर फ्याट्टै। साह्रै दुःख भयो, साह्रै दुःख भयो होइन। यहाँबाट सट्टा पानी ल्याउने, यहाँ अलिक बिजुली निकाल्ने, पारी जान्छ होइन, माथितिरबाट सबै मङ्गलबारेतिर आउँछ है पानी। ल
हामी चाहिँ हेभेन पातबाट आएको है हामी चाहिँ आमाहरू आएको
ए ल, अत्यन्त खुसी लाग्यो, अत्यन्त खुसी लाग्यो। हस् हुन्छ, ल अलिकति काम गरौँ है त। ल
भाइ सरले के सोध्दै हुनुहुन्थ्यो?
के पो थियो? ए होइन, यहाँ यो ऊ के बनाउने भन्ने त भन्यो होला नि होइन? कसले भन्यो? तर्कजीले? ए ल कत्रो बनाएको छ यहाँ, हामी के बनाउँछौँ यत्रो?
1.5 मिटरको अग्लै लम्बाइ चौडाइ।
उचाइ 50 सेन्टी। ल ल ल, यो यहाँ तल विसर्जन गर।
दर्शक महानुभाव, भर्खरै यो मिनी हाइड्रो पावरको यो बन्दै गरेको यो संरचनामा बोरा लिएर बालुवा लिएर यति बेला उहाँ आइपुगिसक्नु भएको छ र यहाँनिर सोसम्मानका साथ यहाँ आमा अथवा यहाँ हेभेनली पार्कका समूहबाट पनि उहाँ एउटा बधाईको पात्र त्यसरी खदा लाएर टोपी लाएर चाहिँ सम्मान गरिसक्नु भएको छ अत्यन्तै हर्षितका साथ। ल यहाँ हामी देख्न सक्छौँ यति बेला यो श्रम गर्नको लागि श्रमदाताहरूको यहाँ उपस्थिति आज निकै बाक्लो छ दर्शक महानुभाव। र आज अलिकति मौसमले पनि अलिकति आज साथ दिएको अवस्था छ। त्यसो भएको हुनाले गर्दाखेरि यहाँ श्रमदाताहरूको उपस्थिति हामी बाक्लो देखिरहेका छौँ। र यसरी यहाँ जुन मिनी हाइड्रो पावरको यो काम यसरी अगाडि बढिरहेको छ, यो रडहरूलाई यहाँ हामी देखिरहेका छौँ। अहिले भर्खरै यो बालुवा मेयर साहब उहाँ आफैले नै उठाएर ल्याउनु भएको छ यहाँनिर। निकै नै उहाँ हिँड्नको लागि, भारी बोक्नको लागि जुनसुकै काममा पनि उहाँको एउटा अग्रसर गर्नुपर्छ भन्ने एउटा हिम्मत चाहिँ हामीले अगाडिदेखि पक्कै पनि निहालिरहेका छौँ। यसरी यति बेला आज हिजोको भन्दा आज यहाँ श्रमदाताहरू, त्यसै गरी यहाँ यो गिटी कुटिरहनुहुने जति पनि यहाँ दिदीबहिनी, आमा बुवाहरूलाई यहाँ हामी देख्न सक्छौँ। आज हिजोको भन्दा अलिकति धेरै बाहुल्यता मास हामी देखिरहेका छौँ।
भन्दा यो प्रोजेक्ट कसैले रोक्न सक्छ? सक्दैन। तर एउटा अभियन्ता भएर चाहिँ यो गर्नु खोज्यो भने रोकिदिन्छ क्या, होइन है? अब म बिजुली निकाल्छु भन्छु, अब कसैले रोक्न सक्छ त है? त्यो नहुने काम त होइन नि त। तर फेरि मैले मेयर भएर चाहिँ म चाहिँ फेरि जङ्गल फाँड्छु है, बालुवा गिटी बोक्छु, के अरे चाहिँ बेचेर चाहिँ भलबाडी चलाउँछु भन्यो भने चाहिँ फेरि रोकामा परिन्छ है, परिन्छ है।
रुख काटेर घर बनाउँछु भन्यो भने
त्यो चाहिँ त्यसमा चाहिँ फेरि रोकामा परिन्छ। तर म बनाउँछु, बिगार्दिनँ है, कुरा बुझ्नुभयो नि? म बिगार्दिनँ, बनाउँछु, सबैलाई रोजगारी दिन्छु भन्दाखेरि मलाई किन रोक्ने? कसले रोक्ने है? जनताभन्दा ठुलो मान्छे, ठुलो कोही पनि हुँदैन लोकतन्त्रमा है। ल यो गर कसैले चाहिँ रोक्न खोजोस् त।
मेयर साहब,
धराने जनताले मैले एक स्टेटस ल्यायो भने यहाँनिर तपाईँको 3 लाखजना मान्छे आइपुग्छ। धराने मात्रै होइन, बाहिरको नै आउँछ है, धराने मात्रै होइन है।
पावरफुल छ,
फेरि त्यो त्यसले गर्दाखेरि हुने कुरा रोकिँदैन, म नहुने कुरा गर्दिनँ होइन।
फेसबुक पावरफुल छ।
म नहुने कुरा कहिले गरिनँ पनि मैले जीवनमा। त्यो नराम्रो मैले सोचेर हिँडेको पनि छुइनँ। मैले जे सोचिरहेको छु त्यही बोल्छु, जे बोल्छु त्यही गर्छु। मेरो जीवनमा एकरूपता छ, सोचाइ, बोली र व्यवहारमा। अनि त्यसले गर्दाखेरि म त आनन्द छु। विरोधीहरू कराइराख्छ, खुट्टा तान्नु भन्छ, खुट्टाले हिँड्ने मान्छे भए पो पखेटाले उड्ने मान्छे के तान्छ र, यसो हेरिपठाउँछ माथिबाट चिल्ले जस्तो हगी मात्रै दिन्छ, नाकमा हगी मात्रै दिन्छ चिल्ले जस्तो
फेसबुकमा कतिको सर मेसेज कतिको आउँछ सर मेसेज? फेसबुकमा कतिको मेसेज आउँछ?
मेयर साहब जस्तो
है।
फेसबुकमा कतिको मेसेज आउँछ नराम्रो कमेन्टहरू त हेर्नुहुन्छ कि हुन्न? त्यो चाहिँ हेर्नु राम्रो मात्र।
हेर्दिनँ, नराम्रो हेर्दिनँ म जहिले।
अब 10वटा कमेन्ट्स आयो भने एकजना दुईजनाले फुट्टा फाट्टा होइन अलिकति आलोचना गरे जस्तो हुन्छ, 8-9 जनाले राम्रो भने हुन्छ।
हामी पनि हेर्छौँ, तपाईँ रिप्लाई गर्दा एक दुईजनालाई रिप्लाई गर्नु,
फेरि अरूले नराम्रो गरेको मेरो बारेमा नराम्रो बोलेको म हेर्दै हेर्दिनँ, किनभने त्योसँग जुत्नु छैन नि म त है।
आफ्नो काम गर्नु।
म त विरोधीलाई त एकदम रिसाओस् भन्छु मसँग क्या, ऊ रिसाउँदै बसिरहेको छ, म कहाँ पुगिसक्छु।
धन्यवाद पनि दिनुभयो नि बडा धन्यवाद दिनुभएको छ।
ए मलाई मेरो विरुद्धमा मुर्दाबाद मुर्दाबाद कुरुक कुरुक गर्नुभयो होइन। पीडितको पक्षमा त म छँदै नै छु, सधैँ नै थिएँ, अझै पनि रहन्छु। उहाँले म चाहिँ फेरि कस्तो भने समस्या खोज्दै हिँड्ने मान्छे पनि हो क्या है। यो खानेपानीको लागि उहाँहरूले मलाई बोलाउनु भयो है, तपाईँकोमा के छ यो अवस्था भन्दै सोध्दै गएको हो पहिला म। अनि मलाई थाहा भयो यहाँ है कति खानेपानीको दुःख रहेछ। बडा पीडितले मलाई बोलाइराख्नै पर्दैन, तपाईँको पीडा बुझ्नलाई त म आउँछु नि, किनभने म चाहिँ नि तपाईँको नगर प्रमुख हो, मलाई थाहा छ। तर दुई चारजना भिजालान्तेहरू आएर है त्यत्रो त्यत्रो चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ पत्राचार गरेर को को मान्छे बोलाएर चाहिँ छानबिन सुरु गरिराखेको छु। ए फल्ना मुर्दाबाद डाङ डाङ र डुङडुङ, यो पनि हो तरिका है। काम गरिदिनु परेन।
अब
एउटा प्रश्न सोध्छ, प्रश्नको उत्तर दिनु पाएको चाहिँ छैन, फेरि अर्को प्रश्न सोध्छ, फेरि त्यो पनि फेरि अर्को प्रश्न सोध्छ। गर्न खोजेको के हो? त्यसले गर्दाखेरि जुन अराजक तरिकाले उहाँहरू नियोजित तरिकाले होइन त्यही गर्छु, यसलाई बिगार्नुपर्छ, यो के अरे छानबिनलाई बिथोल्नुपर्छ अनि पीडितहरूलाई पीडितै बनाइराख्नुपर्छ भनेर चाहिँ तपाईँको उहाँहरू सुरेर आउनु भएको थियो है।
उहाँ न्याय माग्न आउनुभएको होइन?
अब बिस्तारै बिस्तारै थाहा हुँदै जान्छन् होइन।
होइन, थाहा पनि भइसक्यो,
त्यसले गर्दाखेरि चाहिँ नि अब त्यस्तो तरिका त्यो खालकोमा लाग्नु हुँदैन। म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, धराने पीडित जनताको पक्षमा म छु है। मैले पीडा बुझिनँ भने कसले बुझ्छ है।
मेयर साहब, जस्तै अब एउटा चाहिँ कस्तो भने त्यो घटना पछाडि चाहिँ तपाईँको जुन यो अभियान छ होइन, यो अभियानमा सहभागी हुने घट्छ भन्ने खालको आज तपाईँले हामीले पनि देख्यौँ, यति धेरै तपाईँको साथमा हुनुहुन्छ, तपाईँले चाहिँ कस्तो लाग्यो अब भावनात्मक रूपमा भन्नुपर्दा चाहिँ?
अभियान घट्छ किन घट्नु पर्ने, म त यही बुझ्दिनँ क्या है।
भन्ने त्यही थियो
होइन, त्यो हुँदैन। किनभने हर्क साम्पाङ भनेको कस्तो भने नि, यो प्रोजेक्ट भनेको हर्क साम्पाङ भनेको एउटा व्यक्ति मान्छे, त्यो एउटा व्यक्तिको पर्सनल नाफा, उसको स्वार्थको लागि होइन। यो पानी कसले खान्छ? हर्क साम्पाङले मात्रै खान्छ? म पनि खान्छु खान त, तर यो पानी त सम्पूर्ण धरानवासीले खाने हो नि है। मैले राम्रो काम अब त्यो खालको जुन आकलन गर्नुभयो नि, त्यो आकलन गर्ने मान्छे के को नियतले आएको रहेछ त भन्ने कुरा त त्यही प्रश्न भयो त है। हर्क साम्पाङले ए धरानलाई चिनाइदियो, पोहोर परेर तपाईँको एउटा कुरा उ गर्न गएको, धरान भनेको कहाँ हो भनेर सोध्छ मन्त्रीले मलाई। त्यस्तो ठाउँलाई मैले विश्व सामु चिनाइदिएँ होइन, हो कि भन्नु न है। त्यति धरानको चाहिँ नि चर्चा, एउटा सुप्रचार है, एउटा चाहिँ नि तपाईँको चाहिँ प्रशंसा भइरहँदा उहाँहरूको चाहिँ तपाईँको मनमा ढ्याङ्ग्रो है, अब यो मान्छे त नसक्ने भयो, कसरी खुट्टा। मैले भने खुट्टा मेरो छैन, पखेटाले उड्ने मान्छे हो, तान्नु सक्नुहुन्न। अर्को कुरा तपाईँले भन्नुभयो अब यो अभियानमा मान्छे घट्छ, भन्नुको मतलब उहाँहरूको नियतै त्यो छ त, अभियान केरेलाई चाहिँ मान्छे घटाइदिने भन्ने।
बिथोल्ने।
अब यो अभियानमा मान्छे घटेर पानी तपाईँको चाहिँ तल पुर्याउन सकिएन भने कसलाई प्यास लाग्छ? मलाई मात्रै त होइन है, धरानवासी है, धरानवासीलाई है, गरिब दुखीलाई नै हो विशेष गरी। धनीले त किनेर खाइहाल्छ। म त यो पानी पछि निःशुल्क गर्नेसम्म भनिरहेको छु यहाँ है। यी कुराहरू छन्।
यो अभियान पहिलादेखि सोच्नु भएको थियो कि पछि मेयर भएर मात्रै आयो सर?
त्यसले गर्दाखेरि अब हेर्नुहोस्, तपाईँको चाहिँ नि दुई चारजना भिजालान्तेहरूले, दुई चारजना त्यस्ता खालका चाहिँ अराजक मनस्थितिका मान्छेहरूले मेरो के अरे तपाईँको चाहिँ बाटोमा तगारो लाउनु खोज्दैन, केही हुँदैन। उनीहरू भनेको त झारपात हुन्, झारपात है। म त पैतालाको धुलो भन्छु, यसो गर्छु टकटकाउँछु हिँड्छु है। के छ र त्यो नाथे, त्यस्ता नाथे तपाईँको चाहिँ नि मैले टेर्नुपर्छ भन्ने पनि छैन है। त्यसमा म अल्झिने मान्छे पनि होइन।
अब अर्को कुरा नि मेयर साहब, जस्तै पछिल्लो समय फेरि अहिले एउटा केही राजनीतिक दलहरूले नै भन्नु पर्ला विज्ञप्ति निकालेर सार्वजनिक गर्दा साइबर क्राइमको कुरा पनि आएको छ नि, साइबरको कुरा
एउटा सर
के को लागि मैले राजनीतिक दल मैले कुनै राजनीतिक दललाई दोषेँ?
जस्तै तपाईँले लेख्दाखेरि हजुर जनतालाई चाहिँ उछालियो।
सुन्नु, मैले कुनै राजनीतिक दललाई दोषेँ आजको दिनसम्म?
हजुर
कुनै प्रमाण छ? छैन। तर हर्क साम्पाङसँग फेरि टक्कर लिन खोज्यो भने नि व्यक्ति मात्रै होइन दलै सिद्धिन्छ नेपालमा। यो कुरा विचार गर्नु है, दलै सिद्धिन्छ। फेरि कुनै दललाई मैले दोस्या छैन, छ है? छैन।
छ भने छ भन्नुहोस्, यहाँ यस्तो भन्नु भन्नु कुनै दललाई सोधेको छैन, ए मैले दोस्या छैन। तर कुनै दल फेरि मसँग टक्कर लिन आयो भने नि त्यो दल आफै सिद्धिन्छ। किनभने हर्क साम्पाङ भनेको के हो र को हो भन्ने नेपाली जनतालाई सोध्नुहोस् आजको दिनमा है। एक स्टेटस एक इसारामा ठुला ठुला चाहिँ नि तपाईँको भन्नेहरू भोलि धुलो,
हो, यही स्ट्याटसकै कुरा गर्दा चाहिँ तपाईँको चाहिँ अब स्ट्याटस लेख्नु मान्छे उचाल्नु भयो अनि यसलाई चाहिँ भन्ने खालको कुरा आरोप आएर हिजो विज्ञप्ति नै निकाल्यो एउटा समूहले।
ए धुलो हुन्छ भोलि। सुन्नु न, मान्छे कहाँ उचाले त मैले
हो,
निकाले, तर मैले उहाँहरूलाई प्रतिवाद गरेको छैन है। गर्नु पर्दाखेरि त्यो पनि गरौँला। उहाँहरूले केही गर्न सक्नुहुन्न, हेर्नुहोस् है, केही गर्न सक्नुहुन्न उहाँ। राज्यको अभिकर्ता सरकार है, सरकारभन्दा ठुलो न कुनै संस्था हुन्छ न कुनै पार्टी। यो कुरा हेक्का राख्नुपर्छ है। अराजकताको सीमा नाङ्दै गयो भने राज्यले त आफ्नो स्पेस बढाउँदै लान्छ होइन, बढाउँदै लान्छ। हर्क साम्पाङ के एउटा व्यक्ति हो, व्यक्ति हो होइन। यो व्यवस्थाको प्रतिनिधि गर्ने है, प्रतिनिधित्व गर्ने स्थानीय सरकार प्रमुख हो। यो कुरा हेक्का रहोस् फेरि होइन, यो कुरा हेक्का रहोस्। त्यसले गर्दाखेरि मैले कुनै दललाई अहिलेसम्म दोस्याएको छैन। दोस्नु पर्दाखेरि ती दलहरू आफै फेरि सिद्धिने स्थिति पनि आउन सक्छ। हेर्नुहोस्, यो कुरा पनि छ र त्यसरी बुझ्नुपर्छ। मलाई चुनौती दिनेहरूलाई म यो भन्न चाहन्छु है, सचेत रहनुहोस्, सजग रहनुहोस्।
अलिकति कन्फिडेन्ट पनि बेसी भयो भन्ने छ नि मान्छेले, हर्क साम्पाङको कन्फिडेन्ट बेसी भयो पनि भन्छ नि,
ठिक छ, म त कन्फिडेन्ट मान्छे नै हो त, के भयो त त्यसमा?
ठिक्क होइन, बेसी भयो भन्छ नि।
होइन, त्यसमा के भयो त? कन्फिडेन्ट हुँदा के भयो त? के भने बस्नु पर्ने, ए बस्नु पर्ने
कि उहाँ पनि एउटा व्यक्ति, उहाँ पनि एउटा नागरिकै हो, नेपालको कानुनमा बसेको नागरिकै हो, त्यही भन्नुभएको छ।
हो।
अब अलिकति कन्फिडेन्ट बेसी भयो कि कतै भयो भन्ने मान्छे
हो, कन्फिडेन्ट बेसी भएर मैले के गर्ने त? नराम्रो के गरेँ?
होइन, त्यस्तो के भएको छैन, त्यो भनाइ त्यस्तो केलाई भन्ने
हो हो हो, धरान भनेको यस्तो छ,
विरोधीले भन्दै गर्छ,
विरोधीको भनाइ
विरोधीको भनाइ, विरोधीको भनाइ त मेरो तपाईँको जुत्ताको धुलो भन्दैछु म झन्।
ए सुन्दैन।
त्यो जुत्ताको धुलो म वास्ता गर्छु त? त्यहीँ हेरिरह्यो भने तपाईँसँग कसरी म गफ गर्ने है? भनिराख्नुहुन्छ उहाँहरूले, भनिराख्नुहुन्छ है, म आफ्नो वेमा हिँडिरहन्छु होइन। ए धुलो तपाईँको बाटोको धुलो गर्नु थाल्यो भने मैले यात्रा पुरा गर्छु र भने है। त्यस्ता नाति झारपात आइरहन्छ गइरहन्छ, यो चाहिँ झिना मसिना कुराहरूमा कहाँ अल्झिन्छु म? कन्फिडेन्स धेरै भएन, कन्फिडेन्स त हुनुपर्छ। धरान जत्रो उपमहानगरपालिका चलाउने होइन व्यक्ति, त्यो पनि नगर प्रमुखको कन्फिडेन्स नभएर कसको चाहिँ हुन्छ त नेपालमा, होइन र?
हुनु पनि पर्छ।
हो, ए गरेर बसेन हुँदैन त्यो है। I have the vision, मसँग छ भिजन, हिँड्ने हो अगाडि है। यी धराने जनता उर्लेर आइहाल्नुहुन्छ है। तर म तपाईँको ढुङ्गा हान्नुमा म लाँदिनँ है, ढुङ्गा हान्नुमा लगाएको छु, ढुङ्गा बोक्नुमा लिएको छु नि है, सिसा फुटाउनुतिर लगाएको छु मैले है, ढुङ्गा फुटाउनु पो लिएको छु त है। उखेल्नु विरोध गर्नु भन्छ र रोप्नुमा पो गरेको छु।
पानीको मुहान बनाउनु, पानीको मुहान
बगरभरि फुलबारी भइसक्यो, पाखाभरि बगैँचा भइसक्यो, त्यो हेर्न नसकेर के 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 के
त्यो सिसा फुटाएकै क्रममा नि तपाईँहरू पनि पहिला
भयो। त्यो सिसा फिसाको कुरा गर्नु छैन मलाई, सिसा फिसाको गर्नु छैन मलाई।
होइन, त्यो तपाईँ पनि अभिकर्ता हुँदाखेरि नगरमा गेट हल्लाउनु भएको कुरा छ नि, त्यसको बारेमा।
त्यो त अरूले हल्लाए, गेट हल्लाउनु त पाउँछ त, हल्लाओस् न उनीहरूले पनि होइन। तर नगर प्रमुखको सिसा फुटाउनु पाउँदैन क्या। मेरो कार्यालयमा आएर तोडफोड गरिदिने, त्यो त मलाई प्रहार गरेको होइन, होइन।
तपाईँलाई व्यक्तिगत प्रहार पनि हो।
मलाई प्रहार गर्नु भने कसलाई प्रहार गर्नु हो? म व्यक्ति मात्रै हो त है। यसो आउँछ अनुहार नपरेको एकजना सानो लुरे लुरे टाइपको मान्छे, यही हो त हर्क साम्पाङ भनेको होइन नि है। हर्क साम्पाङ भनेको अहिलेको व्यवस्थालाई प्रतिनिधित्व गर्ने स्थानीय सरकार प्रमुख हो। उसको कार्यालयमा तोडफोड हुनु भनेको यो व्यवस्थामाथि नै प्रहार गरिनु हो है। यो व्यवस्था जुन छ तपाईँको छ नि होइन, लोकतान्त्रिक गणतन्त्र, त्यसैमाथि प्रहार गर्नु हो भनेर पनि त बुझ्न सकिएला होइन र? ल यति भनौँ, धेरै भयो, गिट्टी कुट्नु पर्ने होइन। फलिराखेको हुन्छ, बगरभरि फुलबारी हुन्छ है, मखमली सयपत्री गुलाब के के रोप्ने हो त्यो हुन्छ। अब यहाँनिर हामी चाहिँ बिजुली निकाल्छौँ है, अलिक ठुलो क्षमताको निकालिसकेपछि त्यो पानी रोलिङ गरेर पनि गर्नुपर्नेछ। यहाँ के के हुन्छ हुन्छ, त्यसले गर्दाखेरि अब हाम्रो हातमा आयो नि त। यसो हो क्या दिदी, हाम्रो हातमा आयो नि त, अब
हजुर हजुर ठिकै छ। म थोरै कुरा उहाँलाई एउटा म थोरै कुरा रिक्वेस्ट गर्नु पर्यो। यो गोपाल मन्दिरको र यो सिंहदेवीको माथिल्लोपट्टि एउटा सानो खोल्सा छ, त्यहाँ पनि पानी उम्रिराखेको छ। त्यो पानी पनि मेयर साहेबलाई अस्ति पनि भन्नु भनेर म धेरैवटा कुरा भुलेर गएछु।
ल त्यो पनि ल्याउँ।
त्यो त दिदीले भन्नु उहाँ दिदीको छोरीले हङकङबाट पठाइदिनु भएको पाइपहरू खर्च कति लाख हो?
आज त्यहाँ खर्चको लागि अलिअलि हङकङबाट नि पठाइदिन्छु भनेको छ छोरीहरूले होइन।
त्यसो भन्नु त होइन।
अनि त्यहाँ पनि प्रोसेस गरिदिनु पर्यो। त्यहाँको जनतालाई सबै पानी खानु पुग्छ त्यहाँ।
ल
त्यो अब अर्को कुरा छ, अलिक पछि भनौँला।
जनताले खाने पानी पाउँछ भने म
बाटोको विषयमा चाहिँ जनतालाई खाने पानी एकदम यत्रो पानी बगिरहेछ त्यहाँ, ट्याङ्की छैन, त्यहाँ पाइप घुसारेर ल्याइरहेछ। त्यो मन्दिरको लागि पनि चाहियो, त्यो वरिपरिको मान्छेलाई पनि चाहियो पानी खाने, त्यहाँकोले पुग्छ।
हुन्छ दिदी, हुन्छ हुन्छ दिदी, हुन्छ।
त्यहाँ तपाईँले अलिकति कुरा राख्नै दिनु हुन्न, हुन्छ हुन्छ जहिले भन्नुहुन्छ के।
होइन यो त यता खानेको कुरा, यता सरदुख भन्नुपर्छ नि दिदी।
खास कुरा त राख्नु दिनुपर्छ, बोल्नु दिनुपर्छ।
होइन यो हुन्छ दिदी, भराइको कार्यक्रममा।
सबै जनता दिदीबहिनीहरूले सुनिराख्नु भएको छ, तपाईँको मिडियाबाट पनि कति देख्छन्, ए त्यहाँ पनि पानी रहेछ भनेर भन्नुहुन्छ नि त।
हजुर
हस् त, त्यति नै राखेँ है कुरा आज।
हुन्छ, हस् हस् हस्।
पछि पछि अब हामीले धराने जनतालाई सबै पानी खुवाइसकेपछि जहाँ जहाँ पानीको दुःख छ त्यहाँ पनि बोलाउँछन् होला हौ हामीलाई, है दिदी?
हजुर जानुपर्छ
ल आउनु पर्यो यता अभियानको लागि।
नेपालभरि नै।
जनताको लागि, सहुलियतको लागि। अनि हाम्रो मेयरज्यू आउनु भएको छ, अनि हामी त भन्नु पर्यो नि त।
धरान पानी
अगाडिको मेयरहरूले भने पनि हामीलाई गेटदेखि भित्र पस्नु दिँदैन थियो, पुलिसले डन्ठे हानेर हामी त बाहिर बाहिर बारीतिर बाटोतिर लडिहिँड्थ्यौँ।
धन्न अहिले त मेरो अफिसको सिसा सुन्नु न, धन्न अहिले त मेरो अफिसको सिसा फुटाउनेसम्म फेसिलिटी दिएको छु मैले,
झन् झनै यतातिर झन् झनै भुँडीहरू छेरेर
अहिले त मेयर साहबको अफिसमा।
दिनुभयो। त्यो सिसा फुटाउने चाहिँ को हो, त्यसले चाहिँ त्यो बनाउनु पर्छ, त्यसलाई चाहिँ सजाय हुनुपर्छ।
त्यतिसम्म फेसिलिटी दिएको छु।
हामीले खोइ त त्यत्रो 10 वर्ष आन्दोलन गऱ्यौँ, हामीले केही फुटाएनौँ।
अर्को चाहिँ यता यता
मेयर साहब, ल मेयर साहब, मेयर साहब
बोल्नुहोस् न, मलाई पनि एक कुरा राख्नु मन लागेको छ, बोल्नुहोस् न एकछिन।
होइन त्यहाँ त दिदी, एकछिन त दिदी।
के भएको, जानु त उतै, तपाईँ जानुहोस् उतै भने।
जस्तो दिदी नि,
हजुर।
जस्तो बरा काण्डले गर्दाखेरि दाग अलिकति लागेको भयो होइन,
अहिले मेयरलाई दाग लाग्यो, लगाउने कोसिस गरियो, यसलाई तपाईँ कसरी लिनुहुन्छ भनेर चाहिँ?
त्यो मेयरलाई किन दाग लाग्छ? मेयरले त्यो पैसा राख भनेको थियो, खाने बेलामा ब्याज उनीहरू खाने, त्यो त समाधान गर्नु पर्यो नि त। कहाँ जाएर कहाँ गएर हुने हो? मेयरकोमा छ त्यहाँनिर अर्को एउटा आयोग छ, त्यहाँ एउटा समिति छ उपमेयरको जिम्मामा, त्यहाँको संयोजक उपमेयर हो। पहिला नम्बर उपमेयरकोमा जानु पर्यो, बरामा जानु पर्यो, अनि अब कहाँ छ प्रशासनमा जानु पर्यो। नगरपालिकाको मेयरको त अर्काको सम्पत्ति लुछेर दिनु उहाँको अधिकार छैन, भएको सदुपयोग गर्ने हो भन्ने हो, सम्झाउने हो। त आयो, सहयोग माग्नु आयो, तर सहयोग हामी दिन्छौँ, गर्छौँ, भन्छौँ, गरिदिन्छौँ भन्दा भन्दा अनि सिसा फुटाउने, मेयरलाई घेर्ने, ए त्यहाँ व्रत बोल्छस् भन्ने, मेयर भएपछि त एउटा न एउटा कुरा त बोल्नु पर्यो नि त, नियमअनुसार त बोलिदिनु पर्यो नि। मेयरले त्यहाँ राख है भनेको थियो, राख भनेर ब्याज, अनि ब्याज चाहिँ सबै मेयरलाई दिएको थियो त। जनताहरूले पनि बुझ्नु पर्यो कहाँ गएर के हुन्छ, कहाँ गएर के कुन स्थिति हुन्छ भनेर त जनताले नि बुझ्नु पर्यो क्या। हाम्रो पनि थियो अलिअलि पैसा, तर अब त्यसरी मेयरलाई चाहिँ गएर घेर्ने होइन नि त। घेर्दा पनि 4-5 जनाको चाहिँ समिति बनाएर पठाउनु पर्छ। त्यो हजारौँ मान्छे हुलाएर त्यो सिसा फुटाउने, दुनियाँभर गर्ने। हामीले 10 वर्ष भयो आन्दोलन गरेको, हामीले कहिले त्यसो गरेनौँ। हामी गेटदेखि जानु दिँदैन थियो, भित्र पस्नु दिँदैन थियो त्यहाँको मेयर, त्यो त्यहाँको गार्डले 100 जना पुलिस आइहाल्थ्यो, अनि त्यो गेटदेखि हामी भित्र पस्नु पाउँदैन थियौँ। अहिले चाहिँ मेयर, हाम्रो मेयर जनताको मेयर भएकोले गर्दाखेरि ल न त पसोस् त, के हो कुरा राख्नु दिउँ त भन्दा त अनि अम्ला दिने यता माथि नै घाँटी नै लिने हो त। त्यसरी गर्नु हुँदैन, जनताले नि बुझ्नुपर्छ कहाँ गएर कुरा गर्ने हो होइन, त्यो नियमबद्ध गर्नु पर्यो।
पूर्णिमा दिदी, एउटा कुरा सोधेँ, अब बर्खा पीडितहरू त नगरपालिका आएर घेराउ गर्यो, अब कहाँ जाने त?
अदालत जानु पर्यो, सिडिओ कार्यालय जानु पर्यो, त्यो बराको मालिक कहाँ छ त्यो पैसा घिच्ने, तिनीहरूलाई सबैलाई खोज्नु पर्यो। त्यहाँ काम गर्नेहरूको चाहिँ सम्पत्ति छानबिन गर्नु पर्यो, त्यो पैसा कहाँ गएको छ त, खाइ त सकेन होला, त्यत्रो लाखौँ करोड पैसा चाहिँ लगेर कहाँ राखेको छ त? त्यसको सम्पत्ति खोज्नु पर्यो, कहाँ कहाँ लगेर राखेको छ, कुन कुनको नाममा जग्गा पास गरेको छ, त्यो काम गर्नेहरूको नामको पनि सम्पत्ति खोजी तलास गर्नु पर्यो, त्यता पो लाग्नुपर्छ त। मेयरलाई घेरेर मात्रै हुन्छ र त? सुनाउनु त पर्यो, यस्तो पर्यो है हामीलाई समस्या पर्यो त भन्नु त पर्छ मेयरलाई, हाम्रो मेयर हो होइन, अलिकति भए कानुन पो यसो सहयोग पो हुन्छ कि भनेर। तर त्यहाँ न्याय समिति छ, पहिला नम्बर त्यो न्याय समितिमा जानुपर्छ हामीहरू, हामी जनताको लागि हो त्यो। उपमेयरको चाहिँ त्यहाँको संयोजक हुन्छ, त्यहाँ जानु पर्यो नि त पहिले।
अनि यहाँ समितिले के गर्छ होइन, कुन ठाउँमा जाने हो, अदालत जा भन्ने हो कि के हो? उनीहरूले त पनि त अर्काको सम्पत्ति लुछेर दिनु सक्दैन नि त त्यो न्याय समितिले पनि।
त्यसो गर्नु पर्यो।
अनि मन्जु भण्डारीले त त्यहाँ खालि अदालत पठाइदिएर मिल्ने कुरा पनि नमिलाएर, अनि अहिले चाहिँ स्वतन्त्रको मेयर आएको छ भनेर जे पाए त्यही गर्नु, त्यहाँ लट्ठीमुङ्ग्रो गर्नु, ढुङ्गा माटो उठाउनु, झेल फुटाउनु, मेयरलाई घेर्नु, काम गर्नु नदिनु। भर्खर सुरु हुँदैछ, वर्ष दिन 6 महिना पनि पुगेको छैन, काम गर्नु दिनु पर्यो नि त। कामै गर्नु नदिने, घेरेर झेल ढोकाबाट बाहिर निस्किनु नदिने, त्यसो त होइन नि त। जनताले नि बुझ्नु पर्यो, हामी धरानकै जनता हो सबै, अनि जायज कुरामा लाग्नुपर्छ, बोल्नुपर्छ। मान्छेले कहाँनिर भौरीमा हाल्दैछ, कतातिर लाँदैछ भनेर हामी जनताले पनि बुझ्नुपर्छ।